दर्शकवृन्द नमस्कार। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई सार्थक बनाउँदै नेपालको सहकारी अभियानलाई थप सकारात्मक मार्गमा डोहोर्याउने अभिप्रायले सञ्चालन गरिँदै आएको साझा सहकारी मञ्च कार्यक्रम मार्फत सम्पूर्ण सहकारीकर्मी एवं अभियन्ताहरूमा म हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता गोपाल काफ्लेको तर्फबाट स्वीकार्नुहोस् सहकारी अभिवादन। आदरणीय दर्शक, सङ्घीय सरकारले आर्थिक वर्ष 2075-76 का लागि नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरिसकेको छ। तर नयाँ बजेटले सहकारी अभियानको पक्षमा स्पष्ट कुरा नराखेकोमा अभियन्ताहरू निराश भएका छन्। सहकारी ऐन 2074 मा व्यवस्था गरिएको कर सम्बन्धी प्रावधानलाई आर्थिक नीतिमा नै सम्बोधन गरेमा मात्र कार्यान्वयन गर्न सकिन्छ भन्नुहुने अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आफैले यसको सम्बोधन नगरेकोमा सहकारी अभियन्तामा निराशा छाएको हो। सहकारी क्षेत्रको प्रवर्धनका लागि धेरै नै आशा गरिएका अर्थमन्त्रीबाट नै आफ्नो बजेट वक्तव्यमा सहकारी ऐन 2074 को मर्म र भावनालाई सम्बोधन नगरिदिनुले अभियानकर्मीमा निराशा छाउनु स्वाभाविक मान्न सकिन्छ र आगामी आर्थिक वर्षमा पनि सहकारी संस्थाहरूले आयकर ऐनमा उल्लेखित 20% कर नै बुझाउनु पर्ने अब दुविधा रहेन। सहकारी अभियन्ताहरूका लागि यो बेखुसीको खबर सञ्चारण गर्दै कार्यक्रम सुरु गरौँ। आज प्रसारण गर्ने सामग्री र विषयवस्तुका झलकहरूबाट। दर्शकवृन्द, नेपालको सहकारी अभियानले सामाजिक जीवनलाई पनि सँगसँगै लैजान थालेको छ। नेपालका करिब 64 लाख मानिसहरूको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको अभियानमा सहकारीकै माध्यमबाट हजारौं परिवारको आर्थिक समृद्धि मात्र भइरहेको छैन, क्रमशः सामाजिक रूपान्तरण पनि हुँदै गएको छ। पछिल्लो समयमा सहकारी अभियान परिवारको सदस्य जस्तो मात्र नभई अभिभावक पनि बन्दै गएको पाइन्छ। सदस्यहरूलाई सहकारीको माध्यमबाट समृद्धिको दिशातर्फ डोर्याउन, उनीहरूको आर्थिक, सामाजिक एवं स्वास्थ्य क्षेत्रतर्फ सकारात्मक परिवर्तन गर्न विभिन्न कार्यक्रमहरू गरिँदै आएका छन्। सहकारी सहकारी बीचको भाइचारा वृद्धि गर्न र सङ्गठित हुने एवं बालबालिकालाई पनि सहकारीका विविध पक्षहरूबारे सचेतता प्रदान गर्नुपर्छ भन्ने मान्यताको पनि विकास हुँदै आएको छ। कार्यक्रमको पहिलो सेगमेन्टमा यिनै क्रियाकलापहरूलाई समेटिएको सहकारी समाचार अबको प्रस्तुतिमा।
झापा जिल्ला सहकारी संघले झापाका सहकारीको स्ट्यान्डर्ड निर्धारणका लागि 85वटा आधार तथा मापदण्डहरू तयार गरेको छ। संघको जेठ 15 गते बिर्तामोडमा बसेको बैठकले सहकारी संस्थाको वित्तीय कारोबार, सामाजिक सेवा, सदस्यको सन्तुष्टि लगायतका विषयलाई आधार र मापदण्ड मानेर स्ट्यान्डर्ड तोक्ने र सबैलाई सोही मापदण्डमा पुर्याउन संघले सहजीकरण गर्ने निष्कर्ष भएको अध्यक्ष गणेश ढकालले जानकारी दिनुभयो। बैठकपछि साझा सहकारी मञ्चसँग कुरा गर्दै अध्यक्ष ढकालले सहकारी संस्था दर्ता गरेकै मितिबाट 20औं वर्ष पुरानो सहकारी जस्तै समान ठान्नु सुहाउँदैन। संस्थाले विभिन्न 85वटा जति सूचकहरू पूरा गरेमा सहकारी अभियानमा योग्य ठहरिनेछन् भनी संघले मापदण्ड बनाएको हो। बैठकमा स्थानीय तहले बनाउने सहकारी ऐनका विषयमा पनि छलफल भएको थियो। हरेक स्थानीय तहले सहकारी ऐन बनाउनु पर्ने हुन्छ, तर केही स्थानीय तहले बनाएका नमुना ऐन हेर्दा सहकारी मैत्री नपाएकाले संघले सो सम्बन्धी सहजीकरण गर्न आवश्यक देखिएको छ, अध्यक्ष ढकालले भन्नुभयो। जिल्ला संघले झापाका सबै स्थानीय तहका जनप्रतिनिधिहरूसँग विधायन समितिसँग छलफल गरेर सहकारी मैत्री ऐन बनाउन परामर्श गर्ने तथा हाल बनाइरहेका ऐनलाई संशोधन एवं परिमार्जनका लागि सुझाव दिने बैठकले निर्णय गरेको जनाइएको छ। कुनै समय सहकारी संस्थामा रोजगारीका अवसर छ भन्दा नाक खुम्च्याउने र वास्तै नगर्ने बेरोजगार युवा युवतीहरूको मनको ढोका यति बेला खुलेको छ। सहकारीमा काम गर्दा भविष्य नदेख्नेहरूले अब सोचाइलाई परिवर्तन गर्न थालेको हालैको एउटा परीक्षामा सहभागीको उपस्थितिले देखाएको छ। विश्वविद्यालयको कुनै तहका विद्यार्थीले परीक्षामा सामेल भएको झल्को दिने गरी सहकारीका विभिन्न पदमा आवेदन गरेका इच्छुकहरू परीक्षामा सहभागी हुँदाको दृश्य थियो त्यो। नेपालकै उत्कृष्ट सहकारीका रूपमा परिचित झापाको नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसीले कर्मचारी पदपूर्तिका लागि सेवा आयोग बनाएर यही ज्येष्ठ 12 गते लिएको परीक्षामा देखिएको दृश्य हो। संस्थाले विभिन्न तह र श्रेणीका 29 जना जनशक्ति पदपूर्तिका लागि विज्ञापन गर्दा 1282 वटा निवेदन परेको सेवा आयोगका ठाकुर प्रसाद शिवाकोटीले बताउनुभयो। सहायक अधिकृत 2 जनाको लागि 23 वटा आवेदन तथा वरिष्ठ सहायक तेस्रो पदमा 15 जनाको कोटामा 597 जनाको आवेदन परेको थियो। यस्तै कार्यालय सहायक तेस्रोका लागि आवश्यक 12 जना जनशक्तिका लागि 663 वटा आवेदन परेको थियो। ज्येष्ठ 12 गते चाराली स्थित त्रिदेव क्याम्पसमा भएको लिखित परीक्षामा तीमध्ये 1200 हाराहारीले सहभागिता जनाएको एनएमसीका उपाध्यक्ष लक्ष्मी प्रसाद उप्रेतीले जानकारी दिनुभयो। एनएमसीमा सेवा प्रवेशका लागि भनसुन नचल्ने भएका कारण इच्छुकले 3 चरणको परीक्षाको सामना गरेर उत्तीर्ण भएमा मात्रै सेवा प्रवेश गर्न सक्ने नीतिगत व्यवस्था छ। लिखित परीक्षा, प्रयोगात्मक तथा अन्तर्वार्ताबाट छानिएपछि सेवा प्रवेशका लागि योग्य हुने संस्थाले नीति बनाएको आयोगका ठाकुर प्रसाद शिवाकोटीले बताउनुभयो। कर्मचारीको नियुक्ति पछि प्राप्त गर्ने सेवा सुविधा नाम चलेका बैंक वा वित्तीय संस्थाकै हाराहारी हुने भएकाले पनि एनएमसीमा सेवा प्रवेश गर्न चाहनेहरूको संख्या बढिरहेको बताइएको छ। झापा जिल्ला सहकारी संघले गौरादह नगरपालिकाबाट स्थानीय तह स्तरीय समिति गठनको कार्य थालनी गरेको छ। सम्भवतः नेपालमै पहिलो अभ्यासका रूपमा झापाले यस्तो कार्यको सुरुवात गरेको हो। निर्वाचन क्षेत्र स्तरीय क्षेत्रीय समन्वय समिति रहेको झापामा हरेक जसो आम निर्वाचनमा क्षेत्रहरू परिवर्तन भइरहने गर्दा काम गर्न कठिनाई हुँदै आएको थियो। पछिल्लो समयमा सहकारीको दर्ता, नियमन, नियन्त्रण र खारेजीसम्मको अधिकार स्थानीय तहले पाएपछि गत माघमा सम्पन्न संघको साधारण सभाले स्थानीय तह स्तरीय समिति गठन गर्ने निर्णय गरेको थियो। सोही अनुरूप ज्येष्ठ 12 गते शनिबार गौरादह 9 स्थित शुभलक्ष्मी सहकारीको सभा हलमा आयोजना गरिएको भेलाबाट स्थानीय तह स्तरीय समिति गठनको सुरुवात गरिएको थियो। जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालको प्रमुख आतिथ्यमा साबिक क्षेत्रीय समन्वय समिति क्षेत्र नम्बर 6 का संयोजक फणिन्द्र दाहालको अध्यक्षतामा सम्पन्न भेलाले 9 सदस्यीय स्थानीय तह स्तरीय समिति गठन गरेको छ। नवगठित गौरादह नगर स्तरीय सहकारी समितिको अध्यक्षमा शुभलक्ष्मी सहकारीका अध्यक्ष फणिन्द्र दाहाल चयन हुनुभएको छ। यसैगरी उपाध्यक्षमा तुलसा भुजेल र सचिवमा नवराज लुइटेललाई चयन गरिएको जिल्ला संघका सदस्य अर्जुन दंगालले जानकारी दिनुभयो। गौरादह नगरपालिका स्थापना गर्दा गाभिएका 5वटा गाविसमा सञ्चालित सहकारी संस्थाहरू, जिल्ला संघमा आबद्ध संस्थाहरू र भेलामा सहभागिता समेतलाई निर्धारण गरेर नेतृत्व चयन निर्धारण गरिएको थियो। सो अनुसार गौरादहबाट 3 जना, बैगुनधुराबाट 1 जना, महारानी झोडाबाट 2 जना, कोहबाराबाट 1 जना र जुरोपानीबाट 2 जनाको प्रतिनिधित्व रहने गरी नगर स्तरीय सहकारी संघ गठन गरिएको हो। नवगठित समितिका सदस्यहरूमा यशोदा कोइराला, भूपराज लुइटेल, प्रकाश खरेल, कालिदास श्रेष्ठ, अमर शिवाकोटी र मित्रदेव काफ्ले रहनु भएको छ। नवगठित समितिका सदस्य र पदाधिकारीहरूलाई जिल्ला संघका अध्यक्ष गणेश ढकालले पद तथा गोपनीयताको शपथ गराउँदै कार्यकाल सफलताको शुभकामना दिनुभएको छ। उहाँले अब यही क्रमले जिल्लाका 15वटै स्थानीय तहमा समिति गठनलाई निरन्तरता दिने बताउनुभयो। भेलामा जिल्ला संघका सञ्चालक सदस्य कृष्ण प्रसाद मिश्रले सहकारी ऐन 2074 का सकारात्मक र नकारात्मक पक्षका बारेमा चर्चा गर्नुभएको थियो भने संघका सदस्य मिना ढकालले सहकारीका विभिन्न पक्षका बारेमा प्रकाश पार्नुभएको थियो। नेपाल बहुउद्देश्यीय सहकारी संस्था एनएमसीले एनएमसी झापा अन्तर्गतको अतिरिक्त क्रियाकलाप समितिले विद्यार्थीहरूमा सहकारिताको बारेमा क्षमता अभिवृद्धि गराउने उद्देश्यले ज्येष्ठ 11 गते जिल्ला स्तरीय हाजिरी जवाफ प्रतियोगिता गरेको छ। एनएमसी स्टुडेन्ट सेभिङ क्लब गठन भएका झापाका 15वटा विद्यालयको सहभागितामा बिर्तामोडमा अन्तर्मावि हाजिरी जवाफ प्रतियोगिता सम्पन्न गरिएको हो।
सो प्रतियोगितामा शिवशताक्षी नगरपालिकाको राष्ट्रिय रमणीय मावि दुधे प्रथम भई नगद 5000 रुपैयाँ पुरस्कार जितेको छ। यसै गरी कञ्चनजङ्घा अंग्रेजी मावि बिर्तामोडले दोस्रो स्थान प्राप्त गरी नगद 4000 रुपैयाँ प्राप्त गर्यो। तेस्रो भएको लक्ष्मीप्रसाद देवकोटा मावि कचन कवलले नगद 3000 रुपैयाँ र प्रगति अंग्रेजी मावि अर्जुन धराले सान्त्वना पुरस्कार 1500 रुपैयाँ प्राप्त गरेको छ। प्रतियोगितामा सहभागी सबै विद्यार्थीहरूले प्रमाणपत्र प्राप्त गरेका छन्। एनएमसीले प्रकाश गरेको सहकारी सम्बन्धी प्रश्न उत्तर पुस्तक विद्यार्थीहरूलाई अध्ययन गर्न दिएर सहकारी सहित अन्य सामान्य ज्ञानका प्रश्नहरू सोधेर प्रतियोगिता सम्पादन गरिएको अतिरिक्त क्रियाकलाप समितिका सदस्य सावित्र दाहालले जानकारी दिनुभयो। संस्थाका सञ्चालक सदस्य एवं अतिरिक्त क्रियाकलाप समितिका संयोजक माधव चन्द्र प्याकुरेलको अध्यक्षतामा आयोजित प्रतियोगिताको व्यवस्थापन बिर्तामोड कार्यालयले गरेको थियो। संस्था सञ्चालक समितिका उपाध्यक्ष लक्ष्मी प्रसाद उप्रेतीको प्रमुख आतिथ्यमा आयोजित प्रतियोगिताको सञ्चालक समितिका सदस्य गोपाल प्याकुरेलले गर्नुभएको थियो। प्रतियोगितामा सञ्चालक सदस्यहरू डम्बर बहादुर बस्नेत, भगवती घिमिरे तथा कञ्चनजङ्घा अंग्रेजी माविका संस्थापक प्रिन्सिपल गुरुभक्त नेउपानेले सहकारी र विद्यार्थीको क्षमता अभिवृद्धिमा हाजिरी जवाबको महत्व बारेमा आआफ्नो धारणा राख्नु भएको थियो। श्री सतासी बहुमुखी सहकारी संस्था लिमिटेड बिर्तामोडले ज्येष्ठ 7 गतेदेखि 13 गतेसम्म आफ्नो सेयर सदस्यलाई लघु उद्यम विकास तालिम प्रदान गरेको छ। संस्थाको उपाध्यक्ष सुजाता थापा मगरको अध्यक्षतामा उद्घाटित 7 दिने लघु उद्यम विकास तालिम कार्यक्रममा संस्थाका 15 जना सेयर सदस्यहरूको सहभागिता थियो। घरेलु तथा साना उद्योग कार्यालय भद्रपुरका अधिकारीहरूले सहजीकरण गरेको तालिममा सहभागीहरूलाई सिप विकास गराउँदै उद्यमशील बनाउन उत्प्रेरित गरिएको थियो। संस्थाका सदस्यहरूले आर्थिक रूपमा समृद्धितर्फ डोहोर्याउने उद्देश्यले लघु उद्यम विकास तालिम प्रदान गरिएको संस्थाका प्रबन्धक सन्तोष कुमार श्रेष्ठले जानकारी दिनुभयो। संस्थाको सञ्चालक समितिका सदस्य एवं शिक्षा तथा तालिम समितिका संयोजक ध्रुव कनालले तालिमको औचित्यमाथि प्रकाश पार्दै सहभागीहरूलाई सिप सिकेर आर्थिक परिवर्तनका लागि लक्ष्य निर्धारण गर्न सघाउ पुर्याउनु संस्थाको उद्देश्य रहेको बताउनुभयो। तालिममा लगानीको सही उपयोग, बजार माग अनुसारका वस्तु वा सेवाको उत्पादन, हिम्मत, प्रतिस्पर्धा गर्ने आँट, धैर्यता जस्ता विषयका बारेमा जानकारी दिँदै वस्तु वा सेवाको उत्पादन सम्बन्धी सिप प्रवाह गरिएको सहभागी शर्मिला अधिकारी रिजालले जानकारी दिनुभयो।
दुध उत्पादक किसान तथा सहकारी संस्थाले राज्यका तर्फबाट बजारीकरणलाई प्राथमिकता दिनुपर्नेमा सुझाव दिएका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 का सचिव हरिबहादुर केसीसँग जेठ 12 गते एनएमसी डेरी उद्योग इटाभट्टामा भएको अन्तर्क्रिया कार्यक्रममा व्यवसायीले यस्तो सुझाव दिएका हुन्। कृषिमा व्यावसायिकता आजको आवश्यकता शीर्षकमा गरिएको अन्तर्क्रिया कार्यक्रममा एनएमसी डेरीका प्रबन्ध निर्देशक श्याम मिश्रले जिल्लामा रहेका दुध उद्योगहरूका समस्याका बारेमा जानकारी गराउनु भएको थियो। दुध उत्पादनमा सहकारीको चासो देखिन्छ, कृषक पनि उत्साहित हुँदै गएका छन्, तर दुधजन्य उत्पादनको संरक्षण एवं बजारीकरणमा राज्य गम्भीर बन्न नसकेको डेरी विशेषज्ञ मिश्रको भनाइ थियो। सरकारले अनुदान दिँदा वास्तविक कृषकलाई नभएर झोले कृषकलाई दिने गरेको दृष्टान्त सुनाउँदै ऊर्जाशील कृषि सहकारी संस्था बिर्तामोडका अध्यक्ष युवराज दाहालले राज्यले प्रदान गर्ने अनुदान गोठ हेरेर होइन, उत्पादनका आधारमा प्रदान गर्नुपर्ने बताउनुहुन्छ। कार्यक्रममा पूर्व सांसद प्रेम गिरीले सरकार एक्लै अगाडि बढ्न सक्दैन भन्नुहुँदै निजी क्षेत्रलाई साथमा लिएर जान आवश्यक रहेको सुझाव दिनुभयो। उहाँले आगामी आर्थिक वर्षको कार्यक्रम बनाउँदा निजी क्षेत्र तथा सहकारी कर्मीका आवाजलाई सम्बोधन गर्ने गरी कार्यक्रम बनाउन सुझाव दिनुभएको थियो। सहभागी कृषक तथा सहकारी अभियन्ताबाट प्राप्त भएका सुझावलाई प्रदेश सरकार र सङ्घीय सरकार मार्फत सम्बोधन गरिनु सचिव हरिबहादुर केसीले आश्वासन दिनुभएको छ।
व्यावसायिक पशुपालन, दुध उत्पादन तथा घाँस खेती गरिएका झापाका 4 किसान समूहलाई सरकारले 100% अनुदानमा आवश्यक औजार प्रदान गरेको छ। राष्ट्रिय चरन तथा पशु आहार केन्द्र हरिहर भवनका पशु विकास अधिकृत गङ्गा श्रेष्ठले ज्येष्ठ 17 गते ऊर्जाशील कृषि सहकारी बिर्तामोडको प्राङ्गणमा भेला भएका किसानलाई ती सामग्री हस्तान्तरण गर्नुभएको हो। उक्त व्यवसायलाई यान्त्रिकरण गर्ने अभियान अन्तर्गत देशभरका 125 बढी किसान तथा कृषि फर्मलाई 96 लाख बढीको उपकरण वितरण गरिएको पशु विकास अधिकृत श्रेष्ठले बताउनु भएको छ। श्रेष्ठ नेतृत्वको टोलीले बिर्तामोडको ऊर्जाशील कृषि सहकारीलाई grinded mix, fat cutter, seed bin र होलो ब्यारो हस्तान्तरण गरेको छ। सहकारीका अध्यक्ष युवराज दाहाल र व्यवस्थापक नेत्रप्रसाद गुरागाईलाई ती सामग्री ग्रहण गर्नुभएको हो। सामग्री पाउनेमा व्यवसायीहरू अर्जुनधारा 10 का राजु ढुङ्गेल, सोही ठाउँका होमप्रकाश नेपाल र सुबोध ढुङ्गेल तथा बिर्तामोड 7 का लक्ष्मीप्रसाद सिटौला हुनुहुन्छ। उहाँहरूको फर्मलाई एक एक थान च्याप कटर, सिड बिन र हेलो बेरो प्रदान गरिएको हो। पशु आहार सेवा कार्यक्रम अन्तर्गत ती उपकरणहरू व्यवसायीलाई हस्तान्तरण गरिएको अधिकृत श्रेष्ठले जानकारी दिनुभयो।
दर्शकवृन्द, समाचारको प्रस्तुतिपछि अब पालो भएको छ सहकारीमा सदस्य बनेर आफ्नो जीवनमा आर्थिक समृद्धि हासिल गर्दै आएका केही सफल व्यक्तित्वहरूको चित्रणसहित सफलताको कथा प्रसारण गर्ने। आजको अङ्कमा हामीले झापाका विभिन्न सहकारी संस्थाहरूमा सदस्य बनेर बचत एवं कर्जाको कारोबार गरी पारिवारिक आर्थिक अवस्थामा रूपान्तरण गर्ने केही व्यवसायीहरूको सफलता र सहकारी संस्थाहरूको योगदानका विषयमा चर्चा गरेका छौँ। सहकारी संस्था सफल हुनु भनेकै सदस्य सफल हुनु हो भन्ने मान्यतालाई यहाँ हामीले उजागर गर्ने प्रयास गरेका छौँ। हेरौँ यो सफलता सम्बन्धी व्यक्तिचित्र। कुनै सहकारी संस्था कति बलियो वा कमजोर छ भन्ने कुराको सङ्केत उसका सदस्यको सफलतासँग जोडिएको हुन्छ। सहकारी संस्था सदस्यहरूको आपसी सद्भाव अनि सहकार्यले सञ्चालन हुने हुँदा यसको सफलतालाई सदस्यको सफलतासँग दाँजेर हेर्ने गरिएको हो। सहकारी संस्थाको भवन ठुलो हुनु, धेरैवटा कार्यालय हुनु, सञ्चालक र कर्मचारीहरूले चिल्ला गाडी चढ्नुलाई सफलता मान्न सकिन्न। तिनका सदस्यहरूले संस्थासँग निरन्तर आर्थिक कारोबार गर्नु, आफ्नो संस्थामा नै पूर्ण आर्थिक निर्भरता हुनु पनि संस्थाको सफलताभित्रको अर्को पक्ष मानिन्छ। यो सँगै सदस्यको जीवनस्तर माथि उकास्न संस्थाले गरेको पहल र सदस्यको व्यक्तिगत एवं पारिवारिक जीवनस्तरमा सकारात्मक परिवर्तन हुनुलाई सफलता मान्नु पर्दछ। संस्थाको कारोबारसँगै सदस्यको कारोबार बढ्यो भने मात्र संस्था सफल भएको मानिन्छ। सहकारी संस्थाको सदस्य बनेर प्राप्त गर्ने प्रतिफल र सेवा सुविधाहरूबाट सन्तुष्ट भएर निरन्तर त्यही संस्थासँग मात्र आर्थिक कारोबार गर्नु नै दुवैको सफलता हो। बिर्तामोड नगरपालिका 4 भद्रपुर रोडमा 25 वर्ष अघिदेखि खसी काटेर मासुको व्यापार गर्नुहुने पुष्प प्रसाद ढुङ्गाना र उहाँकी पत्नी सीमा तिनै हजारौं सन्तुष्ट सदस्य मध्येका एउटा परिवार हुनुहुन्छ। नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसीले बिर्तामोडमा कार्यालय स्थापना गरेकै वर्षदेखि सदस्य बनेर संस्थासँग निरन्तर आर्थिक कारोबार गरिरहनुभएका ढुङ्गाना दम्पतिले निकै ठुलो आर्थिक छलाङ मार्नुभएको छ। विगत वर्षहरूमा पनि एनएमसीको उत्कृष्ट सदस्य बन्नुभएका ढुङ्गाना दम्पति 2074 फागुन 24 गते सम्पन्न 25औं वार्षिक उत्सव समारोहमा नगद 5000 रुपैयाँ सहित उत्कृष्ट सदस्य सम्मान तथा पुरस्कारबाट पुरस्कृत हुनुभएको हो। एनएमसीमा मासिक 35,000 देखि 50,000 रुपियाँ हाराहारी बचत तथा कर्जाको कारोबार गर्दै आउनुभएका व्यवसायिक पुष्पप्रसाद ढुङ्गाना एनएमसीले व्यवसाय गर्न कर्जा पत्याएकै कारण आफूहरूको सक्रियता निरन्तर रहेको बताउनुहुन्छ।
एउटा 42 महिने छ, अनि एउटा त्यो यसो कहिले अभर पर्दा उठाउने यसो 200-400 राख्नु रहेछ, एउटा ऋणी छ, तिनवटा छ खाता। महिनामा भनौँ न जम्मै 32-35 हजार रुपियाँ हुन्छ होला जम्मै ऋण सिन सबै गरेर।
एनएमसीसँगको आर्थिक कारोबारबाटै बिर्तामोडमा घडेरी किनेर अहिले 5 तले घर निर्माण गरिएको तथा छोराछोरीको शिक्षा दीक्षा दिलाएको खुसी महसुस गर्दै पुष्प प्रसादकी पत्नी सीमा ढुङ्गाना अप्ठ्यारोमा पनि आर्थिक कर्जो टारिदिने एनएमसीको सदैव सराहना गर्नुहुन्छ।
4जना छोराछोरीमा अब छोरोलाई यही पढाएर मास्टर गर्न जापान पठाइयो। जापान पनि यही कमाइले पठाएको हो। ब्याचलर गर्न कालिम्पोङ पठाइयो, यही कमाइले पठाइयो। छोरीको बिहा गरियो, यही कमाइले गरियो। अरू दोहोरी छोरी पढ्दैछन्, यही कमाइले गरेको हो। एमएमसीले त हामीहरूलाई ठुलो सपोर्ट गरेको, छोरो बाहिर जाँदा एमएमसीले गरेको हो। यो बिर्तामोडमा जग्गा किन्दा एमएमसीबाटै ऋण खाएर हामीले सुरुवात गरेको हो। एमएमसीले जे होस् हामीले सोचे भन्दा राम्रो गरेको छ। यसो जति हामीलाई राम्रो हो त्यति नै राम्रो एमएमसीलाई भयो जस्तो पनि लाग्छ। एमएमसी पनि खुसी छ, हामी पनि खुसी छौँ।
ढुङ्गाना परिवारले एनएमसीसँग गरिरहेको कारोबारले उहाँहरूको परिवारमा आर्थिक रूपमा सकारात्मक परिवर्तन भएको अनुभूत गरेर नै उत्कृष्ट सदस्य सम्मानका लागि सिफारिस गरिएको संस्थाको बिर्तामोड कार्यालयका प्रमुख कमल प्रसाद कटेल बताउनुहुन्छ।
हाम्रो स्थापना कालदेखि नै बिर्तामोड कार्यालयमा सदस्य बन्नु भएको छ। उहाँले सानो रकमदेखि बचत गर्दै सानो कर्जा कारोबार गर्दै गर्दै अहिले यहाँसम्म आउनुभएको छ र उहाँलाई चाहिँ हाम्रोसँग कारोबार गर्नुभन्दा अगाडि उहाँको सामान्य जीवनस्तर थियो भने एनएमसीसँग कारोबार गरेपछि उहाँ अत्यन्तै खुसी हुनुहुन्छ। उहाँले आफ्नो जीवनमा सकारात्मक परिवर्तन गर्न सक्नुभएको छ र उहाँलाई एनालाइसिस गर्दा हिजोको दिनमा उहाँसँग जे जति चाहिँ आय आर्जन गर्ने बाटो थियो, उहाँसँग जे जति प्रोपर्टी थियो, आज एनएमसीसँग कारोबार गरेपछि उहाँको जीवनस्तरमा निश्चय पनि परिवर्तन आएको छ र आय आर्जनको बाटो पनि उहाँले बढाउनु भएको छ र उहाँसँग हिजोको तुलनामा आज उहाँको जायदाद तथा सम्पत्ति पनि वृद्धि भएको हामीले पाएका छौँ।
एनएमसीले जस्तै अन्य सहकारीले पनि आफ्नो संस्थाबाट कर्जा कारोबार गरी जीवनमा सकारात्मक परिवर्तन ल्याएका सदस्यहरूको बारेमा चासो राख्ने गरेको छ। बिर्तामोड स्थित पूर्णिमा कृषि सहकारी संस्थाले सानो सानो पुँजी लगानी गरेर सदस्यहरूको जीवनस्तर माथि उकास्न प्रयत्न गरिरहेको पाइन्छ। मासु व्यवसाय गर्न, लुगा सिलाउन, होटल व्यवसाय गर्न, ग्रिल उद्योग सञ्चालन गर्न वा पसल चलाउन पूर्णिमा सहकारीबाट कर्जा लिएका सदस्यहरूले पारिवारिक आर्थिक अवस्थामा सकारात्मक रूपान्तरण गरिरहेको पाइएको छ। बिर्तामोडको श्री 87 बहुमुखी सहकारी संस्थाबाट समूहमा कर्जा लिएर चटपटे व्यवसाय गर्ने कन्काई नगरपालिका 1 जुके कलबरका मङ्गल दम्पतिले सोही व्यवसायबाट आर्जन गरेको रकमले घडेरी किनेर 4 कोठे पक्की घर बनाएको विषय सहकारी अभियानका लागि अर्को एउटा उदाहरण मानिन्छ।
भयो नि 25 वर्ष जति, 15,000 15-16 हजार महिना बस्छ वर्ष एक महिनामा। म त भयो 10-12 वर्ष, 12 वर्ष भयो। 5,000देखि खाएर अहिले 2 लाख खाएको। त्यही व्यापार गर्ने, छोराछोरीलाई पढाउनु, विदेश पठाएँ अलिअलि मिलाएर। यही नगरपालिका 1मा एक कट्ठा मैले धेरै वर्ष भयो 80,000मा किनेर अहिले 22-23 लाख छ दाम पऱ्यो। 4 कोठे त्यही 87बाट निकालेर यस्तो यस्तो गरेर चटपटी बेचेरै आइसक्रिमहरू बेचेरै भन्दैछु, राम्रै छ। 87बाटै मलाई राम्रो लाग्यो।
दुईजनाले घर जोडियो, बनाइयो, भिटा किन्यो, उन्नति हुन्छ नि। राम्ररी सबै मिलेर गरौँ, एकता गरेर गरौँ भने राम्रो हुन्छ।
यसैगरी श्री 87 बहुमुखी सहकारीकै माध्यमबाट युवा स्वरोजगार कोषको 2 लाख रुपियाँ कर्जा लिएर बिर्तामोड 5 देवी माविको सटरमा सिलाइ कटाईको व्यवसाय सुरु गर्नुभएकी शर्मिला अधिकारी रिजालको सफलता पनि उल्लेखनीय छ। शर्मिलाले सामान्य सिप सिकेर 3 वर्ष अघि सुरु गरेको सिलाइ कटाईको पेसाले अहिले उहाँको परिवारलाई सुखद यात्रामा हिँडाउँदैछ। शर्मिला भन्नुहुन्छ,
अरू व्यवसाय गरियो, होटल गरियो, पान पसल गरियो हैन। अब त्यस्तै त्यस्तै अब 2-4 महिना घरमा पनि बस्यो। त्यसमा भन्दा चाहिँ अहिले राम्रै अब आफूसँग लगानी गर्ने पैसै नभएर त्यसै घरमा बसिरहेको अवस्थामा चाहिँ 87 बहुमुखी सहकारीबाट स्वरोजगारको पैसा पाइन्छ अरे भनेको सुनेर त्यहाँ गएको थिएँ। अनि सिलाइ कटिङलाई नै बढी प्राथमिकता अरे भन्दाखेरि ठिकै छ नि त, म त्यही पेसा गर्छु भनेर मैले स्वरोजगार कोषकै पैसा ल्याएर थालेको। साना तथा मझौला युवा स्वरोजगार कोष त्यो पनि 5 वर्ष जति नै भयो। अहिले अब यही व्यवसाय थालिकन मैले अब आफू नै बेरोजगार थिएँ, आफू नै रोजगारमुखी भइयो। त्यस पछाडि अब मैले 4 जना मान्छेलाई निरन्तर रोजगार दिन पनि सफल भएँ। अब म चाहिँ त्योभन्दा अगाडि सुकुम्बासी स्थितिमा थिएँ, मसँग केही थिएन मेरो सम्पत्ति होइन। एउटा जग्गा किनेँ, एउटा जग्गासहितको घर किनेँ, अहिले घर बनाएर आनन्दले आफ्नै घरमा बस्न पाएको छु। एउटा छोरी छ, मैले खुसी साथ पालेर पढाउन पालन पोषण गर्न पाएको छु। अनि अब राम्रै व्यवस्थित भएर बसेर खान सुखै भएको छ यही पेसा गरिकन।
बिर्तामोड स्थित कृषिथोक बजारको दक्षिण गेटको पूर्वतिरको खड्का मोमो सेन्टरका प्रोपाइटर होमबहादुर खड्कालाई पनि सहकारीसँगको सम्बन्धले आर्थिक रूपान्तरणमा निकै भरथेक गरेको छ। 15 वर्ष अघि कर्णाली बचत तथा ऋण सहकारी संस्थाको सदस्य बनेका खड्काले मोमो पसल खोल्न संस्थाबाट 10,000 रुपैयाँ कर्जा लिनुभएको थियो। पसल खोल्छु भनेर कर्जा माग गर्दा कर्णालीले रकम दिनै हिचकिचाएको दिनलाई सम्झँदै खड्का भन्नुहुन्छ, निरन्तरको कारोबार अनि विश्वासिलो सम्बन्धले अहिले कर्णालीसँगै 24 लाख रुपैयाँ ऋण लिएर निरन्तर कारोबार गरिरहेको छु। कर्णाली सहकारीबाट सुरुमा 10,000 अनि 20,000, 50,000 गर्दै अहिले 24 लाख रुपैयाँ कर्जा लिएर होटलमा लगानी गरेको उहाँकी श्रीमती मानकुमारी खड्का सुनाउनुहुन्छ। होटलकै आर्जनबाट छोराछोरी पढाएको, विवाह गराएको, जमिन किनेर घर बनाएको मानकुमारी बताउनुहुन्छ।
पहिल्यैदेखि लिएको हामीले कर्जा त 15-16 वर्ष अगाडिदेखि नै लिँदै दिँदै गरेको। पहिला सुरुमा 10,000 लियौँ, तिर्यौँ, अनि त्यसपछि 20,000 लियौँ, 20,000 1 लाख लियौँ, 1 लाखबाट त्यसरी त्यसो गर्दै गर्दै लग्यौँ। अहिले चाहिँ 24 लाख लिएको, 4-5 लाख तिर्यौँ। अनि अस्ति एकचोटि चाहिँ नदिने भन्नुभयो होइन, अनि हामीलाई चाहिँ अहिले चाहिँ दिनुहुन्न, पहिला चाहिँ दिनुभयो, अहिले किन दिनुहुन्न भन्यो मैले माथि सचिव सरलाई माथि गएर। अनि दिनुभयो। कर्णालीले गरेर हामीलाई जे होस् राम्रै घर बनायौँ, जग्गा सग्गा जोड्यौँ होइन, छोराछोरी पढायौँ, ठुलो बिहेदान गऱ्यौँ, सबै राम्रै गरेको छौँ। अहिले अब हेरिनु पर्यो हामीलाई फेरि।
कर्णालीसँग मुख्य कारोबार गरेकाले कर्जा पत्याएको भन्नुहुँदै होमबहादुर खड्का आफ्नो व्यवसायको आर्जनबाट कृषिथोक बजार नजिकै उत्तरतर्फ 21 लाख रुपैयाँमा 7 धुर जमिन किनेर थप 25 लाख रुपैयाँ खर्च गरी घर निर्माण गरेको सगर्व सुनाउनुहुन्छ।
10,000देखि ऋण लिएर अहिले गर्दा गर्दा अहिले 20 लाख रुपियाँसम्म लिएको छ कर्जा। अहिले चाहिँ ऋण लिएर घर बनाइयो, छोराछोरीको बिहेदान गरियो, हजुर, जमिन किन्यो, पढाइयो छोराछोरी, हजुर, एकदम धेरै सन्तुष्टि नि।
माथिका केही प्रतिनिधि पात्रको सफलताले प्रतिनिधि सहकारी संस्थाको मात्र नाम उचो भएको छैन। समग्र सहकारी अभियानको सफलता भनेकै यिनै पात्रहरूमा देखिएको खुसी हो। आज नेपालको संविधानले नै सहकारीलाई आर्थिक मेरुदण्डको एउटा खम्बा स्वीकार गरिसकेको अवस्थामा अब सहकारीबाट नै आफ्नो सम्पूर्ण आर्थिक कारोबार गर्न सकियो भने तपाईँ हाम्रो पनि सफलता झल्किने पक्का छ। साझा सहकारी मञ्चसँगको आजको बसाइमा यहाँले सहकारी समाचारहरूसहित झापाका केही सहकारी संस्थामा आबद्ध रहेर सफल सदस्यहरूको बारे तयार पारिएको सफलताको कथा पनि हेरिसक्नु भएको छ। अब लागौँ कार्यक्रमको अर्को सेगमेन्टतर्फ। अबको सेगमेन्टमा हामी सहकारी संवाद प्रस्तुत गर्न गइरहेका छौँ। हामीले यस कार्यक्रममा सहकारी अभियानका विभिन्न अभियन्ताहरूसँग सहकारी सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। सहकारी संवाद सेगमेन्टमा आजको बसाइमा हामीसँग हुनुहुन्छ श्री 87 महिला मौरी पालन सहकारी संस्था शिवशताक्षी 11 दुधेका व्यवस्थापक देवी दाहाल। श्री देवी दाहाल हालसालै नेपालगञ्जमा सम्पन्न नेपाल मौरी पालन महासङ्घको महाधिवेशनबाट केन्द्रीय उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ। उहाँसँग मौरी पालन कृषकका समस्याहरूबारे गरिएको कुराकानी सहकारी संवाद सेगमेन्टको अबको प्रस्तुतिमा। सहकारीलाई एउटा कृषिको नयाँ कोणबाट मौरी जस्तो जीवबाट आफ्नो सहकारी अभियान सुरु गरेर अहिले देशकै नमुना मौरी सहकारी 87 महिला मौरी पालन सहकारी संस्थाका व्यवस्थापक आदरणीय दिदी देवी ओली दाहालसँग छौँ र उहाँ यो संस्थाको व्यवस्थापक हुनुहुन्छ र भर्खरै नेपाल मौरी पालन महासङ्घको केन्द्रीय उपाध्यक्ष पनि बन्नुभएको छ। आजको हाम्रो यो बसाइमा हामी 87 महिला मौरी पालन सहकारी संस्थाका व्यवस्थापक तथा नेपाल मौरी पालन महासङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय दिदी देवी ओली दाहालसँग मौरी र मौरी पालनका विषयमा संवाद गर्न गइरहेका छौँ। कार्यक्रम साझा सहकारी मञ्चको सहकारी संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भर्खरै मौरी पालन किसानहरूको महासङ्घ नेपाल मौरी पालन महासङ्घको केन्द्रीय उपाध्यक्ष बन्नुभएको छ। के अभियान हो यो यस्तो सङ्घ?
यो अभियान भनेको देशभरिका मौरी पालक किसानहरूको हक र हितमा एउटा सङ्गठित संस्था हो। यो संस्थामा रहेर नेपालका मौरी पालक किसानहरूलाई अर्गनाइजेसन गर्नलाई चाहिँ हामीले यसलाई अलि बलियो सङ्गठन बनाएर यो परागसेचन मौरी विषयको जुन मानवसँग कतिको रिलेटिभ छ, मौरी र मानिसको कतिको महत्त्व छ यसको विषयमा पनि, र अर्को कुरा के हो भने आर्थिक टेवालाई पूर्ण भरथेक गर्ने र स्वास्थ्यवर्धक चिजको उत्पादन गर्ने चिज भएको हुनाले गर्दा यसको सङ्गठन अपरिहार्य भएको हुनाले गर्दा यसलाई चाहिँ एउटा सङ्गठनको रूपमा हामीले नेपाल मौरी पालक महासङ्घ भनेर धेरै अगाडि लगभग यसलाई 55 सालदेखि सङ्गठित बनाएर लगेका छौँ।
मौरी पालक सङ्घ महासङ्घ किन आवश्यकता महसुस गर्नुभयो?
यो पहिलो कुरो त नेपाल मौरी पालक महासङ्घ भनेर एउटा सङ्गठन हो। सम्पूर्ण देशभरिका मौरी किसानहरूको हक र हितमा जुन अहिलेको सिचुएसनमा चाहिँ हजुरको यो मौरी यस्तो चिज हो, यसले फुल झार्छ, अनि यो यस्तो चिज हो, यो मह गुणस्तर छैन भन्ने एक किसिमको यो जनचेतना रहित भएको संसारलाई, नेपाललाई उजागर गर्न पनि एउटा सङ्गठनको विस्तार गरिएको छ र सबभन्दा यो आर्थिक सङ्कटलाई पनि र रोजगारको सिर्जना गर्न पनि भएको छ। र नेपालभरिका मौरी किसानको हक र हितमा जुन उत्पादित गरेको महलाई कसरी कहाँ लाने त, अब हामीले सङ्गठन छैन भने त व्यक्तिले त केही पनि गर्न सक्दैन। एउटा सङ्गठन छ भने अहिले जस्तै एउटा सङ्गठनले गर्दा हामी देशभरि मात्रै नभएर अन्तर्राष्ट्रसम्म पनि पुग्न सफल भइरहेको अवस्था छ। यसलाई अगाडि बढाउन चाहिँ हामीलाई सङ्गठनको अपरिहार्य नै भएको आवश्यकतै रहेको हो।
नेपाल मौरी पालन महासङ्घले मौरी पालन कृषकहरूको लागि कस्ता सुविधा दिन्छ, त्यसको व्यापारका लागि कस्ता कस्ता अभियानहरू चलाउँछ, त्यो बारे प्रकाश पारिदिनुहोस् न दर्शकलाई।
यो महासङ्घले चाहिँ अब जस्तै GIZ भन्ने एउटा संस्था छ, नेपाल कृषि विकास मन्त्रालय छ र विभिन्न मौरी विकास शाखा गदवारी, मौरी विकास शाखा भण्डारा, यस्ता नेपाल सरकारका निकायबाट विभिन्न अनुदानहरू ल्याएर हरेक किसानकामा पुर्याउने व्यवस्था गरिएको छ। जस्तै अब अहिले नेपाली हनी बाल्टी भयो, बाल्टीको व्यवस्था गरेको छ भने कति ठाउँमा अहिले सुदूरपूर्व भन्दा पनि एउटा विकट क्षेत्र पश्चिम क्षेत्रलाई बढी मात्रामा प्रायोरिटी दिएको छ, प्राथमिकता दिएको छ। यसले गर्दाखेरि यो कैलाली, कञ्चनपुर, डडेलधुरा जस्तो ठाउँमा चाहिँ एउटा कुनामा रहेका दाजुभाइहरूलाई चाहिँ एउटा व्यावसायिक बनाउन सफल भएको छ र यसले चाहिँ नेपाल सरकारको मातहतमा अनुदानहरू ल्याएर सेवा सुविधाहरू प्रदान गरेको छ। यसको लागि पनि नेपाल मौरी पालन महासङ्घले जोरदार अब अहिलेको हकमा चाहिँ यो जुन चरन क्षेत्रको लागि एकदमै चरन क्षेत्रलाई चाहिँ प्राथमिकता दिएको छ र यो हामी सङ्गठनहरूलाई सङ्गठित बनाएर जुन मौरी किसानहरूमा पनि अलिकति प्रतिस्पर्धाको कुरा छ त्यसलाई पनि अन्त्य गरेको छ। यसले महासङ्घले अन्त्य गर्ने चाहिँ अहिले साधारण सभाबाट पनि यो पल्ट त्यो कार्यान्वयन अगाडि बढेको अवस्था छ। त्यसले गर्दा एउटा विकट क्षेत्रलाई रोजगार सिर्जना गर्न नेपाल सरकारमा गएर हामी यहीँ झापाकै भनौँ, झापाबाट नेपाल सरकार जुन मन्त्रालय हो, कृषि मन्त्रालय डाइरेक्ट गयो भने हामीलाई एउटा व्यक्तिको रूपमा मात्र हेरिन्छ, तर नेपालभरिको एउटा सङ्गठन लिएर गयो भने देशको सङ्गठनलाई हेरिन्छ। त्यसले गर्दा त्यहीँ नै फरक पर्ने हुनाले गर्दाखेरि पनि अनुदानहरू प्रशस्त आएका छन्, अनुदानहरू दिएको छ, उसले व्यवस्था मिलाइदिने काम गरेको छ महासङ्घले।
यहाँ नेपाल मौरी पालन महासङ्घको केन्द्रीय उपाध्यक्ष बनिरहँदा देशभरिका मौरी पालक किसानहरूका समस्याहरू के कस्ता पाउनुभयो? नत्र यहाँले त्यो कुरा थाहा नपाउनु भएको भए पक्कै पनि नेतृत्वमा पुग्नुहुने थिएन र त्यो समस्याहरू निराकरण गर्नका निमित्त महासङ्घले के कस्ता प्रयासहरू थालनी गर्नेछ?
नेपाल मौरी पालन महासङ्घ एउटा सङ्गठित संस्था भएको नाताले जुन मौरी पालक किसानहरू बीचको प्रतिस्पर्धा एउटा छ भने अर्को कुरा के छ भने जुन चरन क्षेत्र उत्पादन क्षेत्रमा किसानहरूले उत्पादन गर्नुभएको छ, जस्तै तेलहन बाली, तोरी, फापर, चिउरी, यी विभिन्न मौरीजन्य चरण क्षेत्रको लागि यसमा चाहिँ एउटा चेतनामूलक कार्यक्रमहरू नभएर मौरीले फुल झार्छ, यो फुल हुन्छ, यो फुल चाहिँ झारेपछि केही पनि रहँदैन भनेकोले गर्दाखेरि यसलाई चाहिँ यो विभिन्न तालिमहरू लिएर गोष्ठी सेमिनारबाट चेतनामूलक कार्यक्रम गराउँदै आएको हुनाले गर्दा र यसलाई अहिले चाहिँ कस्तो भइरहेको छ मौरी पालक किसानहरूबिच भने जस्तै चितवनका मौरी दाङ लगिन्छ, त्यहाँ चाहिँ मौरी किसानमै प्रतिस्पर्धा भएर प्रतिबन्ध लाइन्छ र
दाङका किसानले चितवनका किसानलाई प्रतिबन्ध लगाउँछन्।
प्रतिबन्ध लाइन्छ। जस्तै पहिला आजभन्दा 2 वर्ष अगाडि हामीलाई नै यो समस्या थियो, हामी झापाले मोरङमा जाँदा त्यस्तै विध्वंस थियो र यसलाई चिर्ने चाहिँ भनेको एउटा माध्यम भनेको महासङ्घ मात्रै हो, हामीले केही पनि गर्न सक्दैनौँ। अहिले जिल्ला गठन पनि भएको छ एउटा, झापाको त म आफू पनि अध्यक्ष रहेको नाताले गर्दा यसलाई झापा मोरङ सुनसरीको एउटा समिति बनाएर यसलाई सहजीकरण गरेको अवस्था रहेको छ। त्यसले गर्दाखेरि यसले चाहिँ अब यो समस्या भनेको चरण क्षेत्रकै छ, सबभन्दा ठुलो मौरीमा चरण क्षेत्रकै छ। चरण क्षेत्र राम्रो भइदिने हो भने मलाई लाग्छ नेपालको आधी भाग भनेको चाहिँ एउटा मौरी पकेट क्षेत्र अथवा मौरी विस्तार र त्यति मात्रै होइन, नेपालका आधी मानिसहरूलाई रोजगार हुन्छ, मैले देखेको छु यो। र आधी मान्छेलाई रोजगार हुन्छ, मान्छेलाई यो एउटा पार्ट टाइमको काम हो, यसले कुनै ठाउँमा डिस्टर्ब गर्दैन। त्यसले गर्दाखेरि पनि एउटा राम्रो र मौरी नरहने हो भने मानव नै रहँदैन, पर्यावरणको समाप्ति हुन्छ। त्यसले गर्दाखेरि मौरी अपरिहार्य हो। अहिले चेतना फिजाउनलाई, यो चेतना उजागर गर्नलाई हामी मौरी पालक महासङ्घ पनि अब पहिलो बैठक हाम्रो जेठको 12 गते छ, 12 गते यही विषयमा हाम्रो छलफल हुनेछ र यो समस्याहरूलाई चाहिँ समाधान गर्नलाई हामी मौरी पालक महासङ्घ एकदमै तीव्र गतिले लागेका छौँ।
यहाँलाई मैले एउटा जिज्ञासा राखेँ, यहाँ 12-15 केजी अथवा 100 केजी मह हुँदाखेरि झोलामा बोकेर बजार बजार कुदेको अनुभव छ यहाँसँग। अहिले केन्द्रीय महासङ्घ हुनुहुन्छ, यहाँले यत्रो बेर हामीसँग कुरा गर्दा पनि बजारको विषयमा यहाँले प्रसङ्ग नै कोट्याउनु भएन, किनकि यहाँ मल्टिनेसनल कम्पनीहरूका मह आएर तपाईँ हाम्रो नेपालमै उत्पादन गरिएका उत्पादित महहरूको बजार नपाइरहेको अवस्था छ। यहाँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, त्यो विषयमा चर्चा नै गर्नु भएन, समस्या होइन त्यो चाहिँ?
सबैभन्दा ठुलो समस्या त त्यही नै हो। अहिले जति चरी चराउको समस्या छ त्यति नै यो बजारको पनि समस्या छ, यसलाई कम भन्न सकिन्न। र अहिले जुन डाबर हनी भयो, पतञ्जलि भयो, यिनीहरूले यो विदेशबाट आएर जुन मार्केटिङ गरेको छ र हाम्रो स्वदेशी महलाई चाहिँ पलायन गर्ने अवधारणा लिएको छ र यसलाई चिर्नलाई हामी लागेका छौँ। अहिले यस वर्ष हामीले 73-74देखि हामी तीव्र गतिमा लागेका छौँ र नेपाली मह धेरै अगाडि बढेको अवस्था पनि छ। र बजारको समस्या मह जम्छ, जमेको मह नै यो चिनीको मह भनिन्छ, तर जसले मौरी पालेको छ उसले चाहिँ यो मह नै हो भन्ने एउटा किटान गरेको छ। र यसलाई हामी नै पहिला कन्फ्युज थियौँ, हामीले 12-15 केजी मह बेच्न नसक्दाखेरि हाम्रो सहारासम्म पुर्याएर छोडिदिएर आएको अवस्था थियो भने गाडीमा कहिलेकाहीँ गाडीमा मह लिएर जाँदाखेरि झोलामा बोकेर अनि एउटा हात चाहिँ एउटा बट्टा चाहिँ हातमा बोकेर यो के हो भन्दा मह हो, महले यसो गर्छ यसो गर्छ, यो सबै वृत्तान्त भनेर कहिलेकाहीँ गाडीमै हामीले एक झोला मह बेचेको अवस्था पनि त्यो दिन पनि थियो हाम्रो। तर अहिले हामी हिजोसम्म हाम्रो खुद्रा बिक्री यहाँबाट राम्रो थियो, राम्रो जाँदै थियो, तर अहिले होलसेल दिन पनि हामीलाई हम्मे हम्मे परेको अवस्था छ।
कति उत्पादन गर्दै हुनुहुन्छ यति बेला?
अहिले हाम्रो चैत मसान्तसम्मको रेकर्डमा 16,164 केजी मह उत्पादन भएको छ र बिक्री 12,000 केजी चाहिँ हामीले बिक्री गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि पनि अब हिजोको अवस्थामा आजको अवस्था हेर्दाखेरि त आकाश र पतालको फरक छ। म बिक्रीको क्षेत्रमा पनि, मौरीको क्षेत्रमा पनि अहिले हिजो आफूहरू दुईजनाबाट सञ्चालन गरेको यस संस्थामा अहिले 120 जना साथीहरू हुनुहुन्छ। उहाँहरू स्वतःस्फूर्त लाग्नुभएको छ कि यो विदेशभन्दा यहाँ रहेछ आम्दानी, विदेश जाने साथीहरू पनि हामीले तानेर मौरीमा इन्भल्भ गराएका छौँ, समावेश गराएका छौँ। त्यसले गर्दाखेरि मौरी वास्तवमा मौरीबाट आम्दानी राम्रो हुने रहेछ, यो नै राम्रो चिज रहेछ भन्ने सबैको मनमा पसिसकेको छ। र मह यस्तो शुद्ध चिज हो जो कि जस्तो मान्छेले पनि अनिवार्य रूपमा ग्रहण गर्नुपर्छ। अहिले मानिसमा चेतना छैन। हामीले मात्रै के देखेका छौँ भने बिहान बेलुका खाना खानुपर्छ, त्यो ठुलो कुरा होइन। खाना त मान्छेले खानै पर्छ, बाँच्नको लागि खानुपर्छ, तर स्वास्थ्य रहन सबभन्दा ठुलो भनेको स्वास्थ्य रहनु हो। स्वास्थ्य रहनलाई मह अनिवार्य रूपमा हो। हजुरको बच्चा 2 वर्ष 1.5 वर्षदेखि रेगुलर मह खुवायो, त्यसलाई निरन्तरता बिहान बेलुका भने त्यो एकदम स्वास्थ्य बनेर जान्छ, त्यसलाई कुनै रोगै लाग्दैन। भने हाम्रो जीवन पहिला स्वास्थ्य राख्नु चाहिँ पहिलो महत्त्वपूर्ण हो। यसले गर्दाखेरि हामीलाई खानाभन्दा पनि मह अनिवार्य बिहान बेलुका सेवन गर्नुपर्छ भन्ने
मैले एकैछिन यहाँलाई रोकेँ र मलाई यहाँ जिज्ञासा लाग्यो, विदेश जाने मानिसहरूलाई पनि अब स्वदेशमै रोजगार छ, मौरीको उत्पादन, मौरीको मह उत्पादन गरेर विदेशमा कमाउनु पैसा यहीँ कमाउनु सकिन्छ। तर तपाईँको संस्था 87 महिला मौरी पालन सहकारी संस्थाका सदस्यहरू मौरीको मह बेचेर कति आत्मनिर्भर बनाउन सक्नु भएको छ?
अहिले मैले दुईजना, हामी पहिला सुरुवातमा दुईजना, हाम्रो यस संस्थाको उपाध्यक्ष धनमाया थापा र म आफै पनि हो, र हामी दुईजना मात्रै थियौँ पहिला मौरीमा सङ्घर्ष गर्ने मान्छे हामी दुईजना हो। अहिले 120 जनालाई बनाएका छौँ हामीले, जो कि अहिले न्यूनतम भनेको 1 लाख र अधिकतम भनेको 15 लाख कमाउने 120 जनाभित्र हुनुहुन्छ एक वर्ष। अब यो वार्षिकै कुरा हुन्छ, सिजनको कुरा हुन्छ र एक सिजनमा अहिले यो चैत मसान्तसम्ममा मैले अस्ति रेकर्ड निकाल्दाखेरि त्यो निकालेको छु र यसले चाहिँ अब 1 लाख, न्यूनतम 1 लाख, जो कि 5 घरदेखि अहिले 5 घर, कम्तीमा 5 घर, बढीमा 130-40 घर छन् र त्यतिभित्रमा न्यूनतम 1 लाख, बढीमा 15 लाखसम्म कमाउने हाम्रो यो संस्थामा हुनुहुन्छ। उहाँहरू एकदमै एकदमै खुसी हुनुहुन्छ र दुईजना साथीहरू त विदेशबाट फर्केर हामी यही पेसा गर्छौँ भनेर विगत सालदेखि लाग्नु भएको छ, विगतभन्दा पनि 2 वर्ष अगाडिदेखि लाग्नु भएको छ। उहाँहरूको पनि 2-2.5 लाख रुपियाँ अहिले कमाइ छ र उहाँहरू खुसी हुनुहुन्छ। र यहाँ म भन्छु के भने यो विदेश गएर गर्ने केही पनि होइन। म पनि एकचोटि त हिँड्न लागेकै मान्छे हो, तर पनि मलाई के के गरेर यो परमात्माको कृपा हो, मलाई अड्काउनु भयो, मैले यो केही गर्नु रहेछ, मैले यहाँका धेरै साथीहरूलाई रोजगार सिर्जना बनाउनु रहेछ। म आफू गौरवमा छु अहिले, म यति खुसी छु, यति खुसी छु, म आफूले केही गर्न सकौँ नसकौँला, तर मैले साथीहरूलाई मैले सक्ने सक्षम बनाउन पाउँदा म धेरै गौरवमय छु।
यहाँले हाम्रो साझा सहकारी मञ्चको सहकारी संवादमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा मौरी पालक किसानहरू, विदेशबाट फर्किएर आएका मानिसहरू र आम सहकारी र तपाईँको संस्थाबाट उत्पादित महका उपभोक्ताहरूलाई समग्रमा कस्तो सन्देश दिन चाहनुहुन्छ?
मैले सबैभन्दा पहिला त यो साझा मञ्चमा यतिको मलाई यो टाइम दिनुभएकोमा यहाँलाई मुरी मुरी हृदयदेखि म ससम्मान धन्यवाद दिन चाहन्छु र मेरो संस्थाको तर्फबाट र नेपाल मौरी पालन महासङ्घको तर्फबाट पनि म यहाँलाई धन्यवाद दिन्छु। र म अन्तिममा मैले मेरो भनाइ के छ भने यो हरेक नेपालीका घरमा एक एक गोला मौरी हुन् र मौरीबाट आफ्नो आत्मनिर्भर बनाउँ र स्वास्थ्य चिज उत्पादन गरौँ र यसले चाहिँ स्वास्थ्य हो, यो एकदम स्वास्थ्यवर्धक छ र यसले चाहिँ धेरै एउटा सामान्य एउटा क्यान्सर, एउटा सानो सामान्य हातखुट्टा नसा सम्बन्धीदेखि लिएर क्यान्सरसम्मको रोगलाई न्यूनीकरण र नियन्त्रण गर्ने मैले देखेको एकमात्र मह हो। र यो महलाई महको बजारीकरण गर्दाखेरि पनि एकदमै शुद्ध महलाई प्राथमिकता दिउँ। हाम्रो मह काहीँ कतै नपुगेको हुनसक्छ। मैले आम उपभोक्तालाई मैले मेरो भन्ने कुरा के हो भने एउटा ब्रान्डिङ गरेको अनि सहकारीबाट उत्पादन भएको मह उहाँहरूले सेवन गर्नुभयो भने त्यहाँ कुनै पनि हालतमा त्यहाँ नराम्रो चिज पर्दैन, कि मिसावट हुँदैन, सहकारीले क्षणिक सहकारी सञ्चालन गरेको हुँदैन। यो दीर्घकालीन मैले यो श्री 87 महिला मौरी पालन सहकारी संस्था जन्माइरहँदा मैले यो संस्था चाहिँ मेरो भावी पुस्तासम्म हुन्छ भनेर मैले सिर्जना सुरु गरे हो र म मात्रै रहनुपर्छ भन्ने कुरा होइन, मदेखि पछाडि आउनेले पनि यसैलाई निरन्तरता दिएर जानुहुन्छ र यो स्वास्थ्यवर्धक चिजलाई चाहिँ जहिले निरन्तरता दिउँ भन्ने मैले भनाइराख्दै र आम मैले महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मेरा आदरणीय मेरा आमा बुवा आमा दिदीबहिनीहरूलाई चाहिँ यो हामी केही काम नभएर अहिले जुन विदेशको एउटा चाहिँ यस्तो विकृति आएको अवस्था छ, यो विकृतिमा हामी नलागेर यसलाई समयको सदुपयोग गरौँ र घरमा बसी बसी गर्ने चिज एउटा मौरी पालन व्यवसाय हो। हाम्रा श्रीमानहरू गएर चाहिँ 100 डिग्रीको तापक्रममा काम गर्नु परेको छ। हामी यहाँ बसेर एउटा प्राकृतिकसँग खेल्ने चिज मौरीसँग रमायौँ भने मौरीसँग रमाउने मान्छे कहिले पनि अर्को बाटोमा जाँदैन, एउटा सकारात्मक विचार र सोच बोकेर अगाडि बढ्छ। त्यसले गर्दा यो यसले त्यति मात्रै होइन, यसले मौरीले भनेको सङ्गठन विस्तार गर्न सिकाउँछ, घर परिवार सञ्चालन गर्न सिकाउँछ, आफ्नो परिवारमा ह्यान्डलिङ कसरी गर्ने त्यो सिकाउँछ र यसलाई उत्पादन कसरी गर्ने र यसलाई सेवन गर्ने चिज के हो भन्ने सिकाउँछ, स्वास्थ्य कसरी रहने भन्ने सिकाउँछ, एउटा सङ्गठन विस्तार गर्ने ठुलो एजेन्डा सिकाउँछ। त्यसले गर्दा यो मौरी पालनलाई अगाडि बढाएर लैजाउँ। आगामी दिनमा हामी एउटा बृहत रूपमा चाहिँ हामीले यो उद्योग सञ्चालन गर्न खोज्दैछौँ। प्रदेश नम्बर 1 मा चाहिँ एकमात्र एउटा नमुना यो सकेसम्म अहिले मलाई लाग्छ श्री 87 महिला मौरी पालन सहकारी संस्था देशभरिको एउटा नमुना हो। यसलाई अझै बृहत रूप दिनलाई अन्तर्राष्ट्रियसम्मको बजारको मार्केटिङ गर्नलाई हामी लागेका छौँ र यसलाई चाहिँ निरन्तर दिन्छौँ। र आगामी दिनमा मैले यो जिल्ला मात्रै नभएर प्रदेश नम्बर 1 का आम युवा साथीहरूलाई मैले यो मौरी पालन गरौँ र रोजगार सिर्जना गरौँ भन्ने चाहन्छु। धन्यवाद यहाँलाई।
आदरणीय दर्शक, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रमलाई अझ रोचक, परिष्कृत र उपयोगी बनाउन के गर्नुपर्छ? यहाँहरूबाट प्राप्त हुने प्रतिक्रिया, सल्लाह र सुझावको हामी सदैव अपेक्षा गर्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार।